आकाशवाणी हो, भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा पर्यावरण विषयमा राष्ट्रिय सम्मेलन 2025 को उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत प्रथम देशको विदेश नीतिको मूल मन्त्र बनेको छ। केन्द्रीय गृहमन्त्रीको अध्यक्षतामा रहेको उच्च स्तरीय समितिले 5 राज्यहरूमा अग्निशमन सेवाको आधुनिकीकरणका लागि 1604 करोड़ रूपियाँ भन्दा बढ़ीको परियोजनालाई मंजूरी दिएको छ। सरकारले देशमा इलेक्ट्रोनिक वस्तुहरूको विनिर्माणलाई बढ़ावा दिन इलेक्ट्रोनिक्स उपकरण विनिर्माण योजनालाई मंजूरी दिएको छ। भारतले भूकम्प प्रभावित म्यानमारमा लगभग 15 टन राहत सामग्री पठाएको छ। प्रधानमन्त्रीले हिजो म्यानमार र थाइल्याण्डमा गएको शक्तिशाली भूकम्पप्रति चिन्ता व्यक्त गर्नुभएको छ। चेन्नईमा हिजो खेलिएको आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरूले चेन्नई सुपर किङ्सलाई 50 रनले पराजित गर्यो। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा पर्यावरणमाथि राष्ट्रिय सम्मेलन 2025 को उद्घाटन गर्नुहुनेछ। दुई दिनको सम्मेलनमा पर्यावरण विशेषज्ञ, नीति निर्माताहरू र कार्यकर्ताहरूलाई महत्वपूर्ण पर्यावरणीय मुद्दाहरूमा चर्चा गर्ने अवसर मिल्नेछ। राष्ट्रिय हरित अधिकरण एनजीटीले सम्मेलनको आयोजना गरिरहेको छ। सम्मेलनमा 4 प्रमुख तकनिकी सत्र हुनेछ, जसमा जलवायु परिवर्तन, प्रदूषण नियन्त्रण, जैव विविधता संरक्षण र सतत विकास सहित पर्यावरण समक्ष चुनौतीहरूमा चर्चा गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत प्रथम देशको विदेश नीतिको मूल मन्त्र बनेको छ। भारतले अहिले विश्व व्यवस्थामा मात्र भाग लिइरहेको छैन, तर उसले भविष्यलाई आकार दिन र सुरक्षित गर्न पनि योगदान पुर्याइरहेको छ। श्री मोदीले हिजो नयाँ दिल्लीमा एक निजी टीभी च्यानलद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सो कुरा भन्नुभएको हो। उहाँले भन्नुभयो, पहिले भारतको विदेश नीति सबैसित दूरी बनाइराख्ने थियो, तर वर्तमानमा यस नीति अनुरूप सबैसित मिलेर काम गर्नुपर्छ।
सबके समान रूप से करीब होकर चलो। दुनिया के देश भारत की ओपिनियन को, भारत के इनोवेशन को, भारत के एफर्ट्स को जैसा महत्व आज दे रहे हैं वैसा पहले कभी नहीं।
अन्तर्राष्ट्रिय मुद्रा कोषको तथ्याङ्कलाई उद्धृत गर्दै प्रधानमन्त्रीले भन्नुभयो, आज विश्वले भारततर्फ हेरिरहेको छ, किनभने यो देश विश्वको एकमात्र यस्तो अर्थव्यवस्था हो जसले केवल 10 वर्षमा आफ्नो सकल घरेलु उत्पाद जीडीपी दोब्बर गरी देखाएको छ।
आज विश्व की दृष्टि भारत पर है, हमारे देश पर है। दुनिया में आप किसी भी देश में जाएं, वहां के लोग भारत को लेकर एक नई जिज्ञासा से भरे हुए हैं। आखिर ऐसा क्या हुआ कि जो देश 70 साल में 11वें नंबर की इकोनॉमी बना, वो महज 7-8 साल में 5वें नंबर की इकोनॉमी बन गया।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि महाराष्ट्र र छत्तीसगढ़को भ्रमणमा जानुहुनेछ। श्री मोदी बिहान 9 बजे महाराष्ट्रको नागपुर पुग्नुहुनेछ। उहाँले स्मृति मन्दिरमा दर्शन गर्नुहुनेछ र त्यसपछि दीक्षा भूमि जानुहुनेछ। प्रधानमन्त्रीले नागपुरमा माधव नेत्रालय प्रिमियर सेन्टरको आधारशिला राख्नुहुनेछ। उहाँले जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। श्री मोदीले नागपुरमा सोलर डिफेन्स एरोस्पेस लिमिटेडमा ड्रोनका लागि लाइटरिङ म्युनिसन टेस्टिङ रेन्ज र रनवे सुविधाको उद्घाटन गर्नुहुनेछ। त्यसपछि प्रधानमन्त्री छत्तीसगढ़को बिलासपुर जानुहुनेछ। श्री मोदीले 33,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका कैयन विकास परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुहुनेछ। उहाँको एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी छैठौं बिमस्टेक शिखर सम्मेलनमा भाग लिन 3 अप्रेलमा 2 दिने भ्रमणमा थाइल्याण्ड जानुहुनेछ। विदेश मन्त्रालयमा पूर्वी मामिलाका सचिव जयदीप मजुमदारले हिजो नयाँ दिल्लीमा पत्रकारहरूसितको कुराकानीमा भन्नुभयो, वर्ष 2026 र वर्ष 2019 पछि प्रधानमन्त्रीको यो तेस्रो थाइल्याण्ड भ्रमण हुनेछ। श्री मजुमदारले भन्नुभयो, भारत र थाइल्याण्ड बीच शताब्दीौंदेखि सभ्यता, संस्कृति र धार्मिक सम्बन्ध रहेको छ। उहाँले अझ भन्नुभयो, थाइल्याण्ड भारतको समुद्री छिमेकी देश हो। यो देशको एक्ट इस्ट नीति र हिन्द प्रशान्त क्षेत्र र बिमस्टेकमा एक महत्वपूर्ण साझेदार हो। थाइल्याण्ड आसियानको तेस्रो ठूलो अर्थतन्त्र हो र सिंगापुर, इण्डोनेसिया र मलेसियापछि आसियान क्षेत्रमा भारतको चौथो ठूलो साझेदार पनि हो।
En route to Tokyo in November 2016, when he had gone to pay homage to the late King Rama IX.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा उच्च स्तरीय समितिले राज्यमा अग्निशमन सेवाहरूको विस्तार अनि आधुनिकीकरण योजना अन्तर्गत 5 राज्यको लागि 1604 करोड़ रूपियाँ भन्दा अधिकको परियोजनालाई स्वीकृति दिएको छ। यी राज्यहरू बिहार, गुजरात, झारखण्ड, महाराष्ट्र अनि केरल हुन्। सरकारले इलेक्ट्रोनिक वस्तुहरूको विनिर्माणलाई बढ़ावा दिन र इलेक्ट्रोनिक आपूर्ति श्रृंखलालाई सुदृढ पार्न इलेक्ट्रोनिक उपकरण निर्माण योजनालाई मंजूरी दिएको छ। नयाँ दिल्लीमा हिजो मन्त्रीमण्डलको बैठकपछि सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले इलेक्ट्रोनिक्स उपकरण निर्माण योजनाका लागि 22,000 करोड़ रूपियाँ भन्दा बढ़ीको आर्थिक सहयोग दिने बताउनुभयो। श्री वैष्णवले बताउनुभयो, मन्त्रीमण्डलले बिहारको कोशी मेची अन्तर्राज्य लिंक परियोजनालाई प्रधानमन्त्री कृषि सिंचाई योजना त्वरित सिंचाई लाभ कार्यक्रम अन्तर्गत सामेल गर्न पनि मंजूरी दिएको छ। श्री वैष्णवले भन्नुभयो, सरकारले बिहारमा 120 किलोमिटर भन्दा लामो 4 लेनको ग्रीनफील्ड र ब्राउनफिल्ड पटना आरा सासाराम करिडोरको निर्माणलाई पनि स्वीकृति दिएको छ। श्री वैष्णवले भन्नुभयो, सरकारले केन्द्रीय कर्मचारीहरूका लागि 2% महंगाई भत्ता र पेन्सन भोगीहरूका लागि महंगाई राहत स्वीकृति गरेको छ। लोकसभाले हिजो समुद्री माल परिवहन विधेयक 2025 लाई ध्वनिमतले पारित गर्यो। यस विधेयकले भारतीय समुद्री माल परिवहन अधिनियम 1925 को स्थान लिनेछ। संसदमा दिनभरि काम सकिएपछि सदनको कार्यवाही स्थगित गरियो। अब लोकसभा र राज्यसभाको बैठक 1 अप्रेल बिहान 11 बजे शुरू हुनेछ। अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले आज प्रधानमन्त्री विरासतका सम्वर्धन पीएम विकास योजना अन्तर्गत एक प्रमुख कौशल विकास कार्यक्रमको शुरूआत गर्नुहुनेछ। यस कार्यक्रमको उद्देश्य कौशल प्रशिक्षणका लागि 29,006 जना र शैक्षिक सहयोगका लागि 2,220 जना गरी 31,006 जना उम्मेद्वारलाई सशक्तिकरण गर्नु रहेको छ। यस पहललाई दिल्ली सिख गुरूद्वारा प्रबन्धन समितिद्वारा लागू गरिनेछ, जुन सामुदायिक विकासमा सक्रिय भूमिकाका लागि परिचित एक प्रमुख संस्थान हो। भारतले भूकम्प प्रभावित म्यानमारलाई लगभग 15 टन राहत सामग्री पठाएको छ। यो सहायता हिडन वायुसेना स्टेशनबाट भारतीय वायुसेनाको C-130J विमानबाट पठाइएको हो। राहत सामग्रीमा तम्बु, स्लिपिङ ब्याग, कम्बल, खाद्य पदार्थ र जेनेरेटर सेट रहेको छ। आपदा प्रभावित मसिनहरूको सहायताको लागि चिकित्सा सामग्रीको रूपमा प्यारासिटामोल, एन्टिबायोटिक्स, सिरिन्ज, पन्जा अनि पट्टी पठाइएको छ। म्यानमार अनि थाइल्याण्डमा हिजो शक्तिशाली भूकम्प आएको थियो, जसको कारण भवन, पुल अनि एउटा मठ भत्केको थियो। म्यानमारमा 144 जनाको ज्यान गएको थियो। थाइल्याण्डको राजधानी ब्याङ्ककमा निर्माणाधीन भवन भत्किँदा 10 जनाको मृत्यु भएको हो। आईपीएल क्रिकेटमा चेन्नईमा रोयल च्यालेन्जर्स बेंगलुरूले चेन्नई सुपर किङ्सलाई 50 रनले हराएको छ। हिजो भएको खेलमा पहिलो ब्याटिङ गर्दै रोयल च्यालेन्जर्स बेंगलुरूले निर्धारित 20 ओभरमा 7 विकेटमा 196 रन बनायो। चेन्नई सुपर किङ्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 146 रन मात्र बनाउन सक्यो। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा पर्यावरण विषयमा राष्ट्रिय सम्मेलन 2025 को उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत प्रथम देशको विदेश नीतिको मूल मन्त्र बनेको छ। केन्द्रीय गृहमन्त्रीको अध्यक्षतामा रहेको उच्च स्तरीय समितिले 5 राज्यहरूमा अग्निशमन सेवाको आधुनिकीकरणका लागि 1604 करोड़ रूपियाँ भन्दा बढ़ीको परियोजनालाई मंजूरी दिएको छ। सरकारले देशमा इलेक्ट्रोनिक वस्तुहरूको विनिर्माणलाई बढ़ावा दिन इलेक्ट्रोनिक्स उपकरण विनिर्माण योजना मंजूरी दिएको छ। र चेन्नईमा हिजो खेलिएको आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरूले चेन्नई सुपर किङ्सलाई 50 रनले पराजित गर्यो। समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर अहिले 9 बजे पुनः उपस्थित हुनेछौं।